नेपाल प्रिमियर लिग NPL खेल्न आउने मध्ये अनुभवी र भेटरान मात्र होइन, केही विश्व रेकर्ड बनाएका खेलाडी हुन् मार्टिन गप्टिल। उमेरले 39 वर्ष पुगिसकेका गप्टिलले जनवरीमा मात्रै एक दिवसीय क्रिकेटबाट सन्यास लिए पनि टी20मा सक्रिय मात्र छैनन्, अझै पनि छक्का र चौकाको वर्षा गराइरहेका छन्। जनवरी 2009मा वेस्ट इन्डिज विरुद्धको वानडेबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका गप्टिलले अन्तिम पटक सेप्टेम्बर 2022मा न्युजिल्यान्डका लागि खेलेका थिए। शनिबार विराटनगर किङ्सले लगातार दोस्रो जित निकाल्दा तिनै गप्टिलले 19 बलमा 25 रन बनाए भने पहिलो खेलमा पनि 61 रन बनाउँदै 220 रनको विशाल योगफल तयार पार्न प्रमुख भूमिका निर्वाह गरेका थिए। उनको नाममा एक दिवसीय विश्वकप क्रिकेटमा एक इनिङमा सर्वाधिक रन बनाउने कीर्तिमान छ। उनले सन् 2015 को एक दिवसीय विश्वकपमा वेस्ट इन्डिज विरुद्ध 163 बलमा 237 रनको धमाकेदार पारी खेलेका थिए, जुन एक दिवसीय विश्वकपमा एक खेलाडीले बनाएको सर्वाधिक रनको कीर्तिमान हो। टी20 र टेस्ट क्रिकेटमा पनि थुप्रै कीर्तिमान उनले बनाएका छन्, तर यति प्रभावशाली खेलाडी गप्टिलको एउटा खुट्टामा दुईवटा मात्रै औँला भएको कुरा भने तपाईहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ। हो, गप्टिलले 13 वर्षको हुँदा एउटा फोर्कलिफ्ट दुर्घटनामा आफ्नो बायाँ खुट्टाका 3वटा औँला गुमाउन पुगेका थिए। सामान उठाउने फोर्कलिफ्टमा परेपछि लामो समय उपचार गर्दा समेत डाक्टरले उनका खुट्टाका औँला जोगाउन सकेनन्। मार्टिन गप्टिलको जन्म 30 सेप्टेम्बर 1986मा न्युजिल्यान्डको अकल्यान्डमा भएको हो। स्थानीयदेखि क्षेत्रीय स्तरका प्रतियोगितामा राम्रो गरिरहेका बेला उनी ठूलो दुर्घटनाको शिकार भए। यो घटनाले उनी एक किसिमले क्रिकेटबाट टाढिनुपर्ने अवस्थामा आइपुगेका थिए। तर न्युजिल्यान्डका तत्कालीन क्रिकेट कप्तान स्टिफन फ्लेमिङले अस्पतालको बेडमै पुगेर फेरि क्रिकेटमा फर्किन हौसला दिए। क्रिकेटमा बामे सर्दै गरेका गप्टिलले त्यसपछि कहिले पनि आफूमा भएको कमीलाई हाबी हुन दिएनन् र विश्वको प्रभावशाली ओपनरका रूपमा आफ्नो नाम इतिहासमा दर्ज गरेका छन्। उनले बिस्तारै फेरि हिँड्न सिके, दौडिन थाले र प्रशिक्षण लिएर क्रिकेटमा फर्किए। असामान्य अवस्थामा क्रिकेटमा फर्किएका उनले क्रिकेटमा असामान्य नै योगदान गरेका छन्। बायाँ खुट्टाका दुई औँलाको सहारामा गप्टिलले जति प्रेरणादायी प्रदर्शन गरे त्यसलाई क्रिकेटमा उदाहरणीय मानिन्छ। खुट्टाका औँला नभएपछि सामान्यत शरीरको तौल सही ढङ्गले राख्न गाह्रो हुने, लामा सर्ट खेल्दा स्थिरता नहुने, स्लिप फेलियर अर्थात् खुट्टा चिप्लिने, दिशा बदल्न गाह्रो हुने जस्ता समस्या हुन्छन्। तर उनी यस्ता खेलाडी हुन् जसले आफ्ना यी शारीरिक अवस्थालाई जितेर विश्वकै प्रभावशाली ओपनिङ ब्याटर बने र टु टोजको उपनामले प्रसिद्ध भएका छन्। मार्टिन गप्टिल वानडे डेब्यूमा शतक बनाउने न्युजिल्यान्डको पहिलो खेलाडी हुन्। उनले डेब्यू खेलमै वेस्ट इन्डिज विरुद्ध 122 रनको पारी खेलेका थिए, तर वर्षाका कारण सो खेल पुरा हुन पाएन। उनले 47 टेस्ट पनि खेलेका छन्, जसमा उनले 3 शतक र 17 अर्धशतकसहित 2586 रन हानेका छन्। क्रिकेटका 3 फर्म्याटमध्ये उनको वानडे करियर निकै शानदार मानिन्छ। गप्टिलले 198 वानडे खेलमा 18 शतक र 39 अर्धशतकसहित 7346 रन बनाएका छन्। त्यसमा वेस्ट इन्डिज विरुद्ध विश्वकपमा बनाएको 237 रन सबैभन्दा चर्चित छ। उनको यही प्रदर्शनमा 2015 को विश्वकपमा न्युजिल्यान्डले फाइनलसम्मको यात्रा तय गरेको थियो। गप्टिल दोहोरो शतक बनाउने न्युजिल्यान्डको पहिलो र विश्वको पाँचौं ब्याटर हुन्। समग्र ओडिआईलाई हेर्ने हो भने सर्वाधिक व्यक्तिगत रन बनाउनेमा दोस्रो र विश्वकपमा सर्वाधिक रन बनाउने पहिलो खेलाडी हुन्। सन् 2013मा इङ्ल्यान्ड भ्रमणमा उनले लगातार 2 वानडे शतक प्रहार गर्दै किवी टिमलाई सिरिज जिताएका थिए। उनले यही खेलमा 189 रनको पारी खेल्दै लौ भिन्सेन्टले न्युजिल्यान्डका लागि बनाएको 172 रनको सर्वाधिक रनको रेकर्ड तोडेका थिए। इङ्ल्यान्ड विरुद्धको सो सिरिजका 3 खेलमा उनले 330 रन बनाएका थिए, जुन 3 खेलको ओडिआई श्रृङ्खलामा एक खेलाडीले बनाएको सर्वाधिक रन हो। दायाँ हाते ब्याटर गप्टिलले न्युजिल्यान्डका लागि 122 टी20 खेलमा 2 शतक र 20 अर्धशतकसहित 3531 रन बनाएका छन्। आफ्नो करियरमा 351 टी20 खेलेका उनले 6 शतक र 59 अर्धशतकसहित 9900 रन बनाएका छन्। गप्टिलले गत वर्ष अक्टोबरमा भएको लिजेन्ड क्रिकेटमा अर्को धमाका मचाए। साउदर्न सुपरस्टार्सबाट खेल्दै उनले 54 बलमा 131 रनको धमाकेदार पारी खेलेका थिए। सो खेलमा एकै ओभरमा 34 रन बनाएका उनले 5 छक्का र 1 चौका प्रहार गरेका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई र पन्जाबका लागि समेत खेलेका उनले विश्वका सबैजसो प्रमुख लिग खेलिसकेका छन्।